बोलो बोलो, कहाँ पुग्यौ त कहाँ? खोला पुगिएन रहेछ।
यस प्रगति माध्यमिक विद्यालयको वार्षिक उत्कर्षका स्वर्ण जयन्तीलाई भव्य र सभ्यता सफल पार्नका लागि माननीय वन तथा वातावरण मन्त्री रामबाबु भट्टराई गुरुको प्रमुख अतिथ्यमा र विशिष्ट अतिथिगण योगेश कुमार सरले नन्दन कार्की लगायत सम्पूर्ण अतिथिहरूको हाम्रो मञ्चमा आगमन भइसकेको हुँदा बाजा गाजाको सलामी गरिदिनु हुन यहाँ उपस्थित सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु।
जगत माला माध्यमिक विद्यालय धैनाकोटको 50औँ स्वर्ण जयन्ती।
यस कार्यक्रमका सम्पूर्ण अतिथिज्यूहरू मञ्चमा आगमन भइसकेको छ। अब हाम्रो कार्यक्रम लगत्तै सञ्चालन हुँदा सम्पूर्ण उपस्थित आमा दाजुभाइ तथा दिदीबहिनीहरू, सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू आफ्नो स्थानमा उपस्थित सफल पारिदिनु हुन सबैसँग अनुरोध गर्दछौँ। प्रमुख अतिथि लगायत सबै अतिथिको आगमन भइसकेको छ। अब कार्यक्रम हाम्रो सुरु हुँदैछ। लगत्तै कार्यक्रम सुरु हुन गइरहेको छ। उपस्थित कार्यक्रम सफल पारिदिनु हुन अनुरोध गर्दछु। उपस्थित अतिथि विशिष्ट अतिथि सभ्य आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनी स्थानमा बसिदिनु होला र कार्यक्रमलाई सफल। यस हाम्रो कार्यक्रम सुरु हुन गइरहेको छ। अब यहाँ आइसक्नु भएको छ। अब लगत्तै हाम्रो कार्यक्रम सुरु हुँदैछ। अब बाजा टिमले लगभग आफ्नो मोर्चो सकिदिनु होला। समयको पाबन्दीका कारण अब बाजा टिम आफ्नो ठाउँमा पुगिदिनु होला। समारोहको प्रमुख अतिथ्यता आसन ग्रहण गरिदिनका लागि म विनम्र अनुरोध गर्दछु। कार्कीज्यूले आफ्नो आतिथ्यता स्वीकार गरी आसन ग्रहण गरिदिनका लागि म विनम्र अनुरोध गर्दछु। यस्तै गरी धन्यवाद। यसका साथै अतिथिकै सिट आसन ग्रहण गर्नका लागि सोरु गाउँपालिकाका उपाध्यक्ष श्री केशरबहादुर साईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यस्तै गरी समन्वय समिति सदस्य श्री सुन्तला मल्लज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यस्तै गरी यस अतिथिकै रूपमा विद्यालय संस्थापकका रूपमा हाम्रो कर्मी जैसी र सम्पत्ति जैसी द्वयका धर्मपत्नी यस्तै गरी हाम्रो अतिथिज्यू छुट्नु भएको रहेछ। हाम्रो नेपाली काङ्ग्रेस पार्टी सभापति अनुरोध गर्दछु। लगभग हाम्रो अब उद्घाटनका कार्यक्रमहरू भइसकेका छन्। अब हामी
स्वागत छ हाम्रो स्वागत छ आउनुहुने पाहुनालाई, स्वागत छ हाम्रो स्वागत छ पाल्नुहुने पाहुनालाई, सबैबाट स्वागत छ महोत्सवमा आउनेलाई, सबैबाट स्वागत छ महोत्सवमा आउनेलाई। स्वागत छ हाम्रो स्वागत छ आमा बुवा दाजुभाइ सबेर भव्य स्वागत छ उपस्थित जनलाई, सबेर भव्य स्वागत छ उपस्थित जनलाई। हाम्रो स्वागत छ बादलको तालको, स्वागत छ हाम्रो स्वागत छ बादलको तालको।
सरस्वती कार्यक्रमलाई अगाडि बढाउने व्यवस्था गरिरहेको छु र मन्तव्यको क्रम सुरुवात भइरहेको छ। यसै गरी आफ्नो मन्तव्य राखिदिनका लागि
स्वागत
यस जगतमाला माध्यमिक विद्यालयका प्रधानाध्यापकज्यू, कार्यक्रमका अतिथि सोरु गाउँपालिकाको जो वार्षिक उत्सव समारोहमा
सरकारका र यहाँ हाम्रो जिल्ला समन्वयका प्रमुख पनि यहीँ हुनुहुन्छ।
अलि तल सर त। यहाँ पत्रकार बाहेक अरू तल। हजुर अलि तल। दुईजना पत्रकार बाहेक अलि पछाडि हुन्छ, दुई पछाडि।
ए दैनामा झुल्किने छैन, दैनामा झुल्किने छैन, मुगुराम तारा ताल। ए बिजुलीका तारा, बिजुलीका तारा, यस्तै छ स्कुलको हाल।
ए उपस्थिति सम्पूर्णमा,
उपस्थिति सम्पूर्णमा मुगुराम तारा ताल। उपस्थिति सम्पूर्णमा मुगुराम तारा ताल।
ए हाम्रो नमस्कार,
हाम्रो नमस्कार, यस्तै छ स्कुलको हाल।
हाम्रो नमस्कार, यस्तै छ। अतिथिलाई सम्मान गर्दै मुगुराम रारा
सबैलाई स्वागत, यस्तै छ स्कुलको हाल।
धन्यवाद यस विद्यालयका देउडा कलाकार भाइ बहिनीहरूलाई। उहाँहरूको सम्मानका लागि जोरदार ताली बजाइदिनका लागि मैले हार्दिक अनुरोध गरेँ। हाम्रो भाइ बहिनीले देउडा
स्थापना भइसकेका छन्। नमुना विद्यालयको सुरुवात भइसकेको छ। जस्तै खट्यारको मस्ता मावि मन्त्रीज्यूको व्यस्तताका कारणले उहाँ भिर पुग्नु पर्नेछ, भिर जानुपर्नेछ र हामीहरू पनि व्यस्तताका कारणले गर्दा मैले धेरै नबोलिकन यतिमै मैले
दर्शन छ, दर्शन छ, नमस्कार छ, नमस्कार छ, दर्शन छ, दर्शन छ, यतै बस्ने मन छ, लिन कोही आएका छौ कि, यतै बस्ने मन छ, यतै बस्ने मन छ, लिन कोही आएका छौ कि, यतै बस्ने मन छ। सम्पूर्ण नमस्कार। बुवाले चाहिँ अङ्कल आन्टीले चाहिँ विशेष गरी म कालीकोटमा म जन्मिए, जुम्ला जन्म्यो छोत्र, काजलसँग बेगुरे छौ मै गर्थेँ नि नत्र, झल्को लाली ओठको, झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला कालीकोटको, झल्को लाली ओठको। यो गीत कतिजनाले सुन्नुभएको छ?
लगभग अब हाम्रो पुरस्कार वितरण कार्यक्रम भोलिका लागि स्थगन गरिएको छ। अब यसपछि
पढ्नुहुन्छ। म अहिले शब्दबाट चाहिँ सम्मान गर्न चाहन्छु आदरणीय नेता कर्मे जैसी, र हामी सँगसँगै जोडिएका मेरो नाताले बैसा बुवा पर्नुहुन्छ जो सम्पत्ति जैसी, दुईटैलाई यो विद्यालय जो स्थापना गर्नुभयो र यो विद्यालयसँग जोडिएर थुप्रै भौतिक प्रकारका चाहिँ सामग्री तयार गर्नुभयो र यो विद्यालयका नाममा जो 17 बिघा जग्गा, 17 बिघा जग्गा भएको विद्यालय वास्तवमा कहीँ कतै छैन। त्यतिखेरै बुद्धिमत्ता चाहिँ पुगाएर यो विद्यालयलाई 17 रोपानी जग्गा जो दान गर्नुहुने, जो प्रदान गर्नुहुने जग्गा दाताज्यूहरू।
शिक्षाले उहाँहरूको जीवन एउटा सही मार्गमा अगाडि बढ्न सकोस्, त्यसका लागि म यहाँहरूलाई शुभकामना दिन चाहन्छु। र नेपाल सरकारले अब विद्यालय मात्र खोलेर, आज विद्यालय मात्र खोल्ने तर त्यसको गुणस्तरमा हामीले ध्यान दिएनौँ भने हामीले एउटा बेरोजगारको एउटा उत्पादन गर्ने कारखाना मात्र हुन सक्छन् विद्यालयहरू।
ए तेरी कार्यक्रम सिद्धि गयो, सबै बाइक म घर जानु भइगयो यार अब।
दाजु कहाँ आउनु जानु हो?
औ जाने।
ल रातो है।
हुन्छ भाइ,